समृद्ध नेपाल र सुखी नेपालीको अभिभारा पुरा गर्नको लागि बलियो राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्छ भन्ने मूल कार्यनीति बोकेर अगाडि बढिरहेका थियौँ। हाम्रो निष्कर्ष के थियो भने दलहरू कमजोर हुँदा, दलहरू विभाजित हुँदा, कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा राजनीतिमा स्थिरता कायम नहुने रहेछ। अस्थिर राजनीतिभित्र भ्रष्टाचार मौलाउने, सुशासन कायम हुन नसक्ने र राजनीतिभित्र अनेक विकृति र विसङ्गतिहरू देखिने, जसको कारणले जनतामा एक खालको निराशा पैदा भइरहेको र त्यसमाथि पनि पछिल्लो बेलामा सोसियल मिडियाको दुरुपयोग गर्दै Facebook farming, social media farming, पहिला पहिला हामी सुन्थ्यौँ तरकारी खेतीको फार्मिङ, धान फार्मिङ, गहुँ फार्मिङ, मकै फार्मिङ, कोदो फार्मिङ, तर अहिले चाहिँ social media farming, news farming, propaganda farming, यी अनेक खालका फार्मिङहरू अहिले सुरु भएका छन् र त्यसले जनताको निराशा झन् ह्वात्तै बढाउने काम भएको छ, बलेको आगोमा घिउ थप्ने काम गरेको छ। यो सबै परिवेशमा निर्वाचन भइरहेको छ र दलहरू निर्वाचनमा भाग लिइरहेका छन्। एमालेमाथि एउटा प्रश्न के उठाइयो भने निर्वाचनको विरुद्ध प्रतिनिधि सभा पुनर्स्थापनामा पनि एमाले गयो, निर्वाचनमा पनि भाग लियो, यो दोहोरो नीति अपनायो कि भन्ने पनि प्रश्नहरू उठेको सन्दर्भमा हामीले के भन्यौँ भने सर्वोच्च अदालतमा विचाराधीन संसद पुनर्स्थापनाको मुद्दा छिटो टुङ्ग्याउनु पर्थ्यो। फागुन 21 गते चुनाव छ, 22 गते तारिक किन तोक्यो अदालतले, यो चाहिँ एउटा अचम्मको विषय छ। 5 वर्ष अगाडि केपी शर्मा ओलीज्यूले संसद पुनर्स्थापना गर्दा, के अरे विघटन गर्दा
37 दिनभित्र।
37 दिनभित्र उहाँले चाहिँ फैसला दिनुभयो, अग्राधिकार दिनुभयो, तीव्र सुनवाई गर्नुभयो। तर आज चाहिँ 6 महिनाभित्र पनि उहाँले चाहिँ पेशी समेत तोक्नु भएन। यसको मतलब के हो भन्दा 23 र 24 गतेको घटना पछाडि हाम्रो सिङ्गो समाज, अदालतदेखि लिएर सबै निकाय चाहिँ सातो गएको बच्चा जस्तो देखिँदैछ। उहाँहरू चाहिँ नि न्याय दिने कुरामा पनि डराइरहनु भएको जस्तो, नचाहनु भएको जस्तो, टार्न खोज्नु भएको जस्तो देखिँदैछ। र हामीले यो छिनोफानो हुनुपर्छ भनेर भन्यौँ। जब छिनोफानो नहुने स्थिति आइसके पछाडि अब यो चाहिँ संजोग हो कि नियत हो भन्ने कुरा त अहिले धेरै कुरा हामी भन्न सक्दैनौँ। आइसके पछाडि नेकपा एमाले चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्वविहीन होस् भन्ने कतिपयको चाहना थियो, मुख मिठाइरहेका थिए होला। त्यो चाहिँ कमसेकम हामी हुन दिँदैनौँ है। हामी चाहिँ सशक्त पार्टी हो र हामी प्रतिनिधि सभामा सशक्त उपस्थित हुन्छौँ भनेर यो चुनावमा हामीले सशक्त प्रतिनिधित्व गर्दैछौँ, भाग लिइरहेका छौँ र हामी बहुमत ल्याउने हाराहारीमा चुनाव जित्छौँ भन्ने हाम्रो आकलन छ। त्यो खालको तयारी गरेर हामी अगाडि बढेका छौँ। कमसेकम प्रत्यक्षतर्फ 100 सिट हामी बढाउँछौँ र कमसेकम 30% भन्दा बढी, यो एमालेको निम्ति कुनै महत्त्वकांक्षी कुरा होइन, विगतदेखि नै हामीले प्राप्त गरेको एकदम एमालेको भोट घटेको अघिल्लो पटकमा पनि हामीले 28% भोट पाएका छौँ र तत्कालीन हाम्रो पार्टी विभाजनको 3% भोट यदि माधव नेपाल कमरेडहरूको कारणले नगएको थियो भने हामीले 31% भोट पहिला पनि पाएका छौँ। त्यसो हुँदाखेरि हामी 30% भोट कटाउँछौँ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा हामी बहुमतको हाराहारीमा छौँ। र यसपालिको निर्वाचनका एजेन्डाहरू के हुन् त भन्दाखेरि यसपालिको मुख्य एजेन्डा भनेको वैदेशिक हस्तक्षेपलाई रोक्नु नै हाम्रो निर्वाचनको मुख्य एजेन्डा हो। र नेपाल एउटा जटिल भौगोलिक परिवेशमा भएको कारणले दोस्रो महाशक्ति राष्ट्र चाइना र चौथोबाट तेस्रोतर्फ उक्लँदै गरेको भारतलाई दबावमा राख्नको लागि जुन खालको अन्तर्राष्ट्रिय चलखेलको मैदान नेपाल बन्न खोज्दैछ, यो कुरा चाहिँ यो निर्वाचनबाट रोक्नुपर्छ भन्ने हाम्रो कुरा हो। भारत 23 र 24 गतेको आन्दोलन पनि त्यसैको एउटा परिघटना हो भन्ने हाम्रो मूल्याङ्कन हो। हाम्रा जेनजी भाइबहिनीहरूलाई जेन्युन मुद्दा थमाइदिएर, जेन्युन ढङ्गले उचालिदिएर आन्दोलन हाइज्याक गरेर यो मुलुकमाथि हमला भयो भन्ने हाम्रो निष्कर्ष हो। भ्रष्टाचार, सुशासन र सोसियल मिडिया पहुँच जो उनीहरूको माग थियो 23 गते 2 बजेसम्मको, त्यसमा हाम्रो धेरै फरक मत थिएन, किनभने भ्रष्टाचार गर्न दिन्न र गर्दिन भन्ने हाम्रो प्रधानमन्त्रीज्यूको कमिटमेन्ट थियो एउटा। दोस्रो कुरा, सुशासनको सन्दर्भमा सार्वजनिक खरिद ऐन निर्माण गर्ने र कार्यान्वयन गर्ने कुरादेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई व्यवस्थित ढङ्गले परिचालन गर्नको लागि सहयोग गर्ने कुरादेखि लिएर सम्पत्ति शुद्धिकरण ऐन जस्ता ऐन निर्माण गरेर सम्पत्ति शुद्धिकरण विभागलाई चाहिँ व्यवस्थित गर्ने कुरादेखि लिएर राजस्व अनुसन्धान आयोग निर्माण गरेर राजस्व अनुसन्धान आयोगले व्यवस्थित गर्ने कुरादेखि लिएर यी धेरै कुरामा प्रगति भएका थिए। तत्कालीन गृहमन्त्रीहरू, तत्कालीन उच्च ओहदाका धेरै मान्छेहरू भ्रष्टाचार केसमा जेलमा थिए र छन् पनि। यो खालको कामहरू भइरहेकै थियो। तर जुन खालका कथाहरू बनाएर एमाले, कङ्ग्रेस लगायतका नेताहरूलाई बदनाम गराउने प्रयत्न गरियो, मैले भनेको प्रविधि युज गरेर वास्तवमा ती पुष्टि हुन सकेनन्। किनभने 6 महिनासम्म हाम्रा कुनै गल्ती भएका थिए भने हाम्रो अध्यक्षज्यूले पटक पटक हामी यी सबै विषयमा चाहिँ छानबिनको दायरामा आउन तयार छौँ भन्नुभयो, तर कसैले पनि छानबिन गर्ने हिम्मत गरेन। मैले त अझ एक स्टेप अगाडि बढेर भन्ने, बिचमा खुकुरी राखेर तपाईँकै मान्छे छानबिन समितिमा राखेर हामीबाट छानबिन सुरु गर्नुहोस्, किनभने हामी झुकेका थिएनौँ, हामी चुकेका थिएनौँ र हामी राजनीतिमा भ्रष्टाचार गर्न, अनियमितता गर्न, राष्ट्रघात गर्न लागेका होइनौँ। हामी चाहिँ भ्रष्टाचारको विरोध गर्न, सुशासन ल्याउन, विकास गर्न, समृद्धि ल्याउन, राष्ट्रियता जोगाउन, सार्वभौम सत्ता जोगाउन, मुलुकको हित गर्न, सद्भाव बचाउन, गरिब र पछाडि परेको वर्गको हित गर्न, उद्योगिक व्यवसायहरूलाई सम्वर्धन गर्न, नेपाली जनताको सेवा गर्न हामी लागेका हौँ। हामी शासक बन्नको लागि होइन, हामी सेवक बन्नको लागि लागेका हौँ। त्यसो हुँदाखेरि हामीले यो चुनौती दिइरहेका छौँ। अब दोस्रो कुरा, यो चुनावको प्रायोरिटी भनेको चाहिँ आम जनताको मनोबल बढाउनु हो। मैले अहिले पनि भने 23 र 24 गतेको घटना पछाडि राज्यका सम्पूर्ण अङ्गहरूको मनोबल कमजोर भएको छ। त्यसै गरी जनताको मनोबल पनि कमजोर भएको छ। बोल्न नसक्ने, प्रतिरोध गर्न नसक्ने, अन्यायको विरुद्ध लड्न नसक्ने एउटा मनोविज्ञान खडा भएको छ। र त्यो मनोविज्ञानभित्र मनोवैज्ञानिक रूपमा हाम्रो दिमागलाई हाइज्याक गरेर मतलाई प्रभावित गर्ने तत्त्वहरू अहिले लागिरहेका छन्, जसलाई चाहिँ विदेशीका मतियारको रूपमा हामीले व्याख्या गरेका छौँ। त्यसो हुँदाखेरि आम जनताको मनोबल बढाउने कुरामा हामी लाग्छौँ र न्यायको पक्षमा, जनताको हितको पक्षमा, मुलुकको समृद्धिको पक्षमा आम जनताको पहिचान गर्ने कुरा हाम्रो प्रायोरिटी हो। तेस्रो कुरा, प्रहरी प्रशासन, न्यायिक निकाय, प्रशासनिक निकाय लगायतका मनोबल पनि बढाउनु पर्नेछ। 500 भन्दा बढी चौकी जलेका कारणले, 6 जना प्रहरीहरूलाई जबरजस्ती मारिएका कारणले भागेका 14,000 कैदी रविजीसँग जो भागे उनीहरू अझ पनि फर्केका छैनन्। उनीहरू व्यापक रूपमा आपराधिक कर्ममा छन्। ती भाग्ने क्रममा 10 जना मरेका छन्। बालेनजीको घर फोर्न त रविजीको नखु जेलको जेल पार्टनरै संलग्न भएको देखियो। यी तमाम कारणले गर्दाखेरि राज्यका निकायहरूको मनोबल बढाउनु पर्नेछ र ती निकायहरू हाइजेकमा नपरुन् भन्ने हाम्रो चाहना छ। सिंहदरबार जल्छ, सर्वोच्च जल्छ, सेना प्रहरीले निभाउँदैन। सर्वोच्च जल्छ, 300 मिटर पर रहेको कार्यालयको महानगरपालिकाले 21वटा दमकल राख्छ। जलाउन पठाउनेले चाहिँ मिनरल वाटर दिदी पठाउँछ राजु पाण्डेले, जीहरू त्यहाँ लाग्छन्, अनि बालेनजीहरू चाहिँ त्यो दमकल पठाउँदैन, किनभने बालेनजी मार्फत महानगरपालिका कब्जा गरिएको छ। त्यसो हुँदाखेरि यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले कब्जा गर्न खोजेका हाम्रा इन्स्टिच्युटहरूलाई, हाम्रा संस्थाहरूलाई कब्जा मुक्त गराउनुपर्छ र उनीहरूको मनोबल उच्च बनाउनुपर्छ। त्यो गर्ने कुरामा चाहिँ हामी सशक्त ढङ्गले लाग्छौँ। अर्को कुरा पुनर्निर्माण। 88 अर्बभन्दा बढी क्षति भयो भनिन्छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। त्यो पुनर्निर्माणको अभियानको अनुभव हामीसँग नै छ। भूकम्प पछाडि भत्किएका 7 लाख घरहरू पुनर्निर्माण गर्ने कुरामा केपी ओली सरकारले नै भूमिका खेल्यो। भूकम्प पछाडि भत्केका विद्यालयहरू निर्माण गर्नमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता कार्यक्रम लिएर हामीले पुनर्निर्माणको अभियान चलायौँ। भक्तपुरमा मात्रै हामीले 109वटा विद्यालयहरू निर्माण गऱ्यौँ। 396 अस्पताल केपी ओलीको पालानामै शिलान्यास भएर सूर्यविनायक अस्पताल र चामुनारायण अस्पताल चाहिँ 396 मध्ये सबभन्दा पहिला हामीले नै उद्घाटन गऱ्यौँ, पुनर्निर्माण गऱ्यौँ। भनेपछि यो अनुभव हामीसँग छ। त्यही भएर यो मुलुकको पुनर्निर्माणको दायित्व हामीले नै लिने हो। अर्को कुरा, समृद्ध नेपाल र सुखी नेपालीको महाअभियान जो हामीले चलाएका छौँ त्यसलाई हामी पूर्णता दिन चाहन्छौँ। अब अहिले विकासका, भौतिक विकासका पूर्वाधारहरू तयार भए। वास्तविक विकास भनेको मुलुकलाई धनी बनाउने, जिडिपीको आकार बढाउने, बजेटको आकार बढाउने, हाम्रो आम्दानीका प्रति हाम्रो आय स्रोतहरू र हाम्रो चाहिँ प्रति व्यक्ति आय बढाउने, यो चाहिँ मुलुकको खास विकासहरू हो र त्यो तथ्याङ्कमा झल्किनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले यसपालि हामीले युवाहरूलाई उनका आइडियाहरूलाई इन्डस्ट्रीमा जोड्न चाहेका छौँ। पछिल्लो बेला उद्योग र व्यवसायमा जुन खालको परिवर्तन आएको छ, त्यो परिवर्तनलाई चाहिँ हामीले हेक्का राखेर घोषणापत्र ल्याएका छौँ। कुनै बेला व्यापार व्यवसाय जमिनबाट हुन्थ्यो, त्यतिखेर चाहिँ नेपाल तिब्बत र इन्डियाको व्यापार गरेर ट्रान्जिट पोइन्ट भएर हामी बस्थ्यौँ र धनी हुन्थ्यो र मल्लकाल चाहिँ हाम्रो स्वर्णिमकाल भनिन्थ्यो। जब व्यापार समुद्रतिर गयो, हामी ल्यान्डलक कन्ट्री भयौँ, हाम्रो समुद्र भएन र हामी फेरि गरिबीतिर गयौँ। र केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता बन्दरगाहसँग सीमित हाम्रो व्यापारिक लिङ्कलाई प्रशान्त महासागरसँग जोड्ने काम गर्नुभयो। त्यस पछाडि केरुङदेखि काठमाडौँसँग रेल मार्ग खोल्ने कल्पना आयो। अब प्रशान्त महासागरबाट आउने सामान कहाँबाट ल्याउनु भन्दा त्यो रुटबाट ल्याउनुपर्छ। त्यस पछाडि रक्सोल काठमाडौँ रेल मार्ग जोड्ने कुरा आयो। चाइना र इन्डियाका बिचमा हामी ट्रान्जिट पोइन्ट फेरि बन्ने एउटा कनेक्टिभिटीको मोडालिटीमा हामीले गयौँ। र काठमाडौँ लुम्बिनी रेलमार्ग जसले चाहिँ आन्तरिक पर्यटनलाई टेवा पुगोस्, चाइना अथवा इन्डियाबाट आएका पर्यटकहरू चाहिँ डाइरेक्ट लुम्बिनी जान सकुन्, पूर्व पश्चिम रेलमार्ग, यी चिजहरू चाहिँ हाम्रा भिजन, दृष्टिकोण र परिकल्पनाले आएका हुन् र समृद्ध नेपाल बनाउने एउटा परिकल्पना हो। पूर्व पश्चिम चारवटा हाइवेहरू, पुष्पलाल हाइवे भनेर मध्य पहाडी हाइवे, मदन भण्डारी हाइवे भनेर भित्री मधेसको हाइवे, हुलाकी राजमार्ग भनेर 65 वर्ष अलपत्र परेको मधेसको चाहिँ देहात क्षेत्रको हाइवे र हिजो महेन्द्रले सुरु गरेको हाइवेलाई चाहिँ 6 लेन बनाउने परिकल्पना केपी ओलीले गर्नुभयो। 21वटा सडकहरू चाहिँ चाइना र इन्डियातर्फ जोड्ने सडक निर्माण गर्नुभयो। त्यो भनेको चाहिँ नेपाल व्यापारिक हिसाबले एउटा ट्रान्जिट पोइन्ट हो भन्ने कुरा हामीले देखाउन चाहेको र हामीले चाइना र इन्डियासँग कनेक्टिभिटी नजोड्दा एउटा चिसो गिलासको पानी चाहिँ चिसै छ, दुईतिर भगभग उम्लेका चाहिँ ठुल्ठुला खड्कुलाहरू अथवा ठुल्ठुला ड्रमहरूमा चाहिँ पानी तातिरहेछ। इन्डिया र चाइनाले व्यापक प्रगति गरिरहेछ, हामी चाहिँ बिचमा छौँ तर चिसो भइरहेछ। किन भन्दा हामी नजोडिएको कारणले, कनेक्टिभिटी नभएको कारणले। अमेरिकाले ठुल्ठुलो हाइवे बनायो दोस्रो विश्वयुद्ध पछाडि। उसले हाइवे बनाउनुको एउटा मुख्य कारण के थियो भने युद्ध वाहक विमानहरू होइन, रकेटहरू अथवा चाहिँ नि युद्धपोत भन्छ होइन विमानलाई, त्यसलाई त्यो चाहिँ ल्यान्ड गर्ने ठाउँ चाहिँ एयरपोर्ट भएन भने अप्ठ्यारो पऱ्यो भने ल्यान्ड गर्न पाइन्छ गऱ्यो। तर पछि उसले के बुझ्यो भने ठुलो सडक बनेको कारणले व्यापक विकासका अरू चिजहरू बनेर ऊ चाहिँ नि धनी भयो, संसारको सबभन्दा धनी भयो। चाइनाले उसको पुस्ताले सुरु गरेको सिल्कको व्यापारलाई पुस्ता जाँदा गए त्यहीँ उनीहरूले कनेक्टिभिटी निर्माण गरे। चाइनाबाट अफ्रिका जाने, अमेरिका जाने, चाइनाबाट एसिया जाने सडकहरू निर्माण गरे। उनीहरूले one belt one road, एउटा भेगमा एउटा सडक निर्माण गर्ने भनेर उनीहरूले प्रशान्त महासागर अनुसार अथवा महादेश अनुसार चाहिँ उनीहरूले सडक निर्माणको एउटा महत्त्वाकांक्षी योजना ल्याए। त्यसै गरी केपी ओली सरकारले पनि कनेक्टिभिटीले चाहिँ महत्त्वपूर्ण हिसाबले अगाडि बढेर 165वटा निर्वाचन क्षेत्रमा चाहिँ रणनीतिक सडक भनेर स्थानीय तह र सदरमुकाम जोड्ने 40 करोडभन्दा बढी एउटा क्षेत्रमा बजेट पठायो। त्यो कनेक्टिभिटीको महत्त्व बुझेका कारणले आज हाम्रो अर्थतन्त्र चाहिँ राम्रो सुधार भएको छ। केपी ओलीको पालामा 7.1% अर्थतन्त्र वृद्धि भएको छ। अहिले हामीले घोषणापत्रमा हामी चाहिँ अर्थतन्त्र 7 देखि 9% बढाउने भनेका छौँ। हामीले हाम्रो बजेटको आकारलाई 5 वर्षभित्र 100 खर्ब बनाउने भनेका छौँ। यो एकदम महत्त्वाकांक्षी देखिन्छ। अहिलेको एराउन्ड 20-21 खर्बको हाम्रो बजेटलाई 5 गुणा बढाउने कुरा महत्त्वाकांक्षी देखिन्छ, तर सिम्पल वेबाट बढ्छ भन्ने हाम्रो क्यालकुलेसन हो। अहिले भइरहेका भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल मात्रै गर्दा पनि हाम्रो बजेटको आकार डबल हुन्छ भन्ने निष्कर्ष छ, 40 खर्ब पुग्छ भन्ने निष्कर्ष छ। हामीले जलविद्युतमा जुन प्रगति गर्दैछौँ, 10,000 मेगावाट बिजुली हामीले आयात गर्ने एउटा स्थिति बनाउन सक्छौँ तुरुन्तै, त्यो भनेको अर्को 2-3 खर्ब बढ्छ भन्ने हो। पर्यटन उद्योगमा जुन खालका पूर्वाधारहरू हामीले निर्माण गरिसकेका छौँ त्यसलाई व्यवस्थित गर्दा अर्को 3-4 खर्ब चाहिँ बजेटको आकार बढाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। खानीमा दैलेखको पेट्रोलियम खानी, नवलपरासीको फलाम खानी, मुस्ताङ मनाङमा चाहिँ युरेनियम खानी लगायतका जे चिजहरू पत्ता लागेका छन् त्यसलाई गर्ने हो भने अर्को 8-10 खर्ब चाहिँ बढ्छ भन्ने हो। त्यसो हुँदाखेरि हाम्रो बजेटको आकार चाहिँ ह्वात्तै बढाउन सकिन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ युवा केन्द्रित रोजगारीका कुराहरूलाई बढी फोकस गरेका छौँ। जस्तो 10 GB data चाहिँ 18 देखि 28 वर्षका युवाहरूलाई हामी वितरण गर्ने। अब कतिपय पत्रकार साथीहरू किन दिनुहुन्छ 10 GB data? तपाईँलाई गाली खान अझ पुगेको छैन, यहीँबाट तपाईँ चरित्र हत्या गरेर अझ पुगेको छैन भनिरहनु भएको छ। सोसियल मिडिया ऐनलाई व्यवस्थित ढङ्गले हामी नियमन गर्छौँ। हामीले युवाहरूलाई प्रोभाइड गर्ने 10 GB data चाहिँ युवाहरूमा रहेको आइडियालाई इन्डस्ट्रीमा रूपान्तरित गर्न चाहन्छौँ। मैले अघि पनि भने, जमिनबाट समुद्रतर्फ गएको व्यापार अब हावातर्फ आएको छ। आजको डिजिटल मार्केटलाई, आजको सूचना प्रविधिमा पनि एआईको विकास भएको युगलाई युवाहरूलाई चाहिँ हामी त्यो युगमा परिणत गर्न सक्छौँ र आज हामी फेरि धनी हुन सक्ने वातावरण बनेको छ र त्यसलाई हामीले बेलामा चिन्नुपर्छ भनेर 10 GB data चाहिँ हामीले एउटा त्यो कास्टिङ मात्रै हो, खास फिल्म होइन, त्यो फिल्म त अझ पछि हामी दिन्छौँ। अर्को कुरा हामीले डलर कार्ड दिने भनेर 20,000 डलरसम्मको कार्ड दिने कुरा गरेका छौँ। त्यो भनेको चाहिँ इन्टरनेसनल मार्केटमा हाम्रा युवाहरूका आइडियाहरू होइन, विभिन्न खालका चाहिँ नि डिजिटल मार्केटमा उनीहरूको सहभागिता हुने र उनीहरूको दिमागमा भएको आइडियालाई चाहिँ इन्डस्ट्रीमा रूपान्तरण गर्न सकुन् भन्ने उद्देश्यले त्यो प्रोभाइड गर्दैछौँ। अर्को कुरा 20 लाखसम्मको बिना धितोको लोन दिने कुरा गरिरहेका छौँ र उनीहरूले डिजिटल इन्डस्ट्री मात्र होइन, उनीहरूले नर्मल इन्डस्ट्री पनि चलाउन सकुन्। विगतमा पनि हामीले अभ्यास गरेका थियौँ 9वटा सेक्टरमा बिना धितो लोन दिने कुरा। त्यतिखेर वाणिज्य बैङ्क लगायतका ब्याङ्कहरूले असहयोग गरेको कारणले त्यति प्रभावकारी हुन सकेन। यसपालि चाहिँ हामी धेरै प्रभावकारी ढङ्गले यो कुरा गर्दैछौँ र युवाहरूलाई फोकस नगरिकन यो चिज चाहिँ नि देश बनाउन सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। र अहिले जुन जनसङ्ख्याको लाभ हामीले प्राप्त गरेका छौँ, यो सधैँ यो लाभ हामीले प्राप्त गर्दैनौँ। अहिले 42% जुन युवाहरू हाम्रोसँग छन् र 1 करोड 20-30 लाख युवाहरू छन्, त्यो लाभ हामीसँग सधैँ हुँदैन। यो लाभलाई हामीले बेलामै सदुपयोग गर्नुपर्छ। यो लाभ हामीले सदुपयोग गर्न सकेनौँ भने हाम्रा युवाहरू चाहिँ खाडी गएर कहाँ गएर अरब बनाउने भए, नेपाल बनाउने बेला चाहिँ ती युवा बुढा हुने भएर हाम्रो जनसङ्ख्या वृद्धि दर जुन घटिरहेको छ र हाम्रो मृत्यु दर चाहिँ जुन सरदर आयु बढिरहेको छ, फेरि बुढापाकाहरूको देश अब 15-20 वर्षसम्म यसलाई हामीले सदुपयोग गर्न सकेन भने हाम्रो नेपाल पनि जापान अथवा युरोप जस्तै बुढापाकाहरूको देशमा परिणत हुन्छ र हामीले चाहिँ अरू देशबाट मान्छे ल्याएर पाल्नुपर्छ। जस्तो जापानमा 2030सम्म चाहिँ 30 लाख मान्छे बाहिरबाट नल्याउने हो भने चाहिँ जापानले आफ्नो रेगुलर फङ्सन नै गर्न सक्दैन भनेर व्याख्या गरिँदैछ। त्यो अवस्थामा हामी पुग्छौँ। त्यही भएर यो समयको सदुपयोग गर्नु पनि उचित समय हो। त्यही भएर हामीलाई बौद्धिक भएको, उचित दृष्टिकोण भएको, एकदम चाहिँ नि जुझारु ढङ्गले कार्यान्वयन गर्न सक्ने लिडर चाहिन्छ भन्ने हाम्रो मान्यता हो। त्यो आधारमा हामीले केपी शर्मा ओलीदेखि लिएर महेश बस्नेतदेखि लिएर सोम मिश्रसम्मका उम्मेदवारी त्यो आधारमा हामीले पार्टीले दिएको छ। अब जहाँसम्म भक्तपुरका सन्दर्भका कुराहरू छन्, भक्तपुरमा विकासको जस हामीले मात्रै प्राप्त गऱ्यौँ, यो एउटा विडम्बना हो। किनभने योभन्दा अगाडि जितेका धेरै दलहरूले विकासको एजेन्डालाई प्राथमिकता दिनु भएन। के कारणले भन्दा एउटा उहाँहरूको प्राथमिकता नीति सिद्धान्त विचारले पनि दिन सकेन, अर्को उहाँहरूको क्षमताले पनि दिन सकेन। विकास गर्नको लागि सोही अनुसारको नीति सिद्धान्त हुनु पर्यो एउटा कुरा, अर्को कुरा त्यो अनुसारको क्षमता र पहल कदमी हुनु पर्यो। हाम्रो भक्तपुरमा 35-40 वर्षदेखि नै एउटा मान्यता छ कि सांसद भनेको चाहिँ विकास निर्माणको पहल गर्ने होइन, त्यो चाहिँ वडा अध्यक्ष र मेयरले गर्ने हो। त्यो कुरालाई तोडेको हामीले हो। म 71 सालमा मन्त्री हुँदा मैले भक्तपुरमा गरेको कमिटमेन्ट के हो भने म सिंहदरबारसँग भक्तपुरलाई जोड्छु, भक्तपुरमा सङ्घ र प्रदेशको बजेट ल्याउँछु र म चाहिँ भक्तपुरको विकासको एउटा पहलकर्ता हो। किनभने त्यो चुनावमा चाहिँ अधिकांश जनताको माग भनेको चाहिँ सडक, ढल र खानेपानी भन्ने थियो। त्यो पुरा गरेँ भन्ने लाग्छ है मलाई। अर्को कुरा म सेतो दौरा सुरुवाल लगाएर जान्छु, सेतै भएर आउँछु भनेको थिएँ र म मन्त्री हुँदाखेरि कुनै पनि भ्रष्टाचार अनियमितता चाहिँ म माथि लाग्नु कसैले सक्दैन, म त्यो ढङ्गले आउँछु भनेको थिएँ। म आएको छु र मैले अहिले पनि अघिल्लोपट्टि चुनावमा कतिपय साथीहरूले यहाँ महेशको लगानी कहाँ, महेशले बाटो प्लानिङमा लगाउँथ्यो, महेशले बाटो स्कुलमा लगाउँथ्यो, उद्योगमा लगाउँथ्यो, होटलमा लगाउँथ्यो भन्नेहरूलाई मैले के जवाफ दिएको थिएँ भने हामीले सडक निर्माण गरेका कारणले, हामीले विकास गरेका कारणले प्लानिङ भयो, होटल खोल्यो, स्कुल खोल्यो, उद्योग खोल्यो। यसलाई उल्टो ढङ्गले प्रोपागान्डा गर्नेहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरूले जहाँ जहाँ महेशको लगानी छ, जहाँ जहाँ महेशको सेयर छ, जहाँ जहाँ महेशको जग्गा छ भन्नुभएको छ, तपाईँ ल्याउनु होला, तपाईँहरूलाई त्यो पुष्टि गर्नु भने तपाईँहरूको नाममा सार दिन्छु भने म र मेरो आफन्त नातागोता जसको नाममा भए पनि कोही आजसम्म आउनु भएको छैन। मैले यो भने 4 वर्ष भयो। यो चाहिँ फेरि डेट एक्सपायर हुने औषधि जस्तो होइन, अहिले पनि यो कायमै छ, काहीँ कतै साथीहरूले ल्याउनुहुन्छ भने म दिन्छु। त्यति खालको एउटा चाहिँ नि शुद्धतामा हामीले काम गरिरहेका छौँ। र अहिले फेरि त्यो डेट एक्सपायर भएको सेलाइसकेको भक्तपुरका जनताले रिजेक्ट गरिसकेको डायलग बोकेर के के आइरहेछन्। फेरि सांसदले नीति पो बनाउने हो त भनेर, सांसदले नीति बनाउने होइन, सांसदले विकासको पहल पनि गर्ने हो, किनभने सत्ताधारी दलको सांसदले झन् गर्ने हो। बजेट भनेको आफैमा एउटा अर्थनीति हो। त्यसो हुँदाखेरि अब हामी चाहिँ पूर्वाधारका विकासबाट चाहिँ हामी चाहिँ खास विकास गर्छौँ। खास विकास भनेको चाहिँ भक्तपुरलाई तिनवटा हब बनाउँछौँ। एउटा हामी मध्यपुर थिमी नगरपालिका, सूर्यविनायक नगरपालिकाका कतिपय नेवारी कला संस्कृति र सम्पदा रहेका बस्तीहरूलाई चाहिँ कला संस्कृति र सम्पदाको एउटा चाहिँ विकास गर्दै उहाँहरूलाई चाहिँ हामी एउटा सांस्कृतिक पर्यटकीय हिसाबले अगाडि बढाउँछौँ। नीलबाराही क्षेत्रलाई जातीय सङ्ग्रहालय बनाउँछौँ, त्यहाँ लाइभ म्युजियम बनाउँछौँ, त्यहाँ हाम्रा काष्ठकला, माटोका भाँडा बनाउने कला, हस्तकला, धातुकला लगायतका चिजहरूको चाहिँ त्यहाँ लाइभ प्रदर्शन गराउने र त्यो चाहिँ रोजगारीको ठुलो अवस्था सिर्जना गर्ने। अब हाम्रा भौतिक मात्रै होइन, अभौतिक संस्कृतिहरू पनि छ। हाम्रो भाषा, हाम्रो बाजागाजा होइन, धिमे बाजा, बाँसुरी बाजा, ढोलक लगायतका हाम्रा जुन खालका कला र संस्कृतिहरू छन् जसलाई अभौतिक संरचना भनिन्छ, ती चिजहरू पनि हामी त्यहाँ लाइभ प्रदर्शन गर्छौँ। हाम्रो खानेकुराहरू, हाम्रो छोइला, हाम्रो ऐला, यिनीहरूलाई चाहिँ ब्रान्डेड गर्नेदेखि लिएर यी सबै कुरामा चाहिँ हामी गर्छौँ र नीलबाराही क्षेत्रलाई चाहिँ त्यो ढङ्गले हामी अगाडि बढाउँछौँ। र हामीले माटाका भाँडा बनाउने हाम्रो प्रजापति समुदायका अहिले माटोको अभाव छ, उनीहरू चाहिँ दाङदेखि माटो ल्याउनुपर्छ। उनीहरूलाई माटोको स्रोत कमेरेटारमा प्लानिङ भएर रोकिएको छ र त्यो स्रोत व्यवस्थापन गर्ने र आसपासै खोज्ने। विगतमा पनि हामीले भट्टी लगायतको निर्माणमा नगरपालिका र उद्योग मन्त्रालय अन्तर्गत हामीले सहयोग गरेका थियौँ। विगतमा पनि उहाँको माटो मुछ्ने लगायतका प्रविधिमा हामीले सहयोग गरेका थियौँ। केपी ओली सरकारको आधुनिक प्रधानमन्त्री कृषि कार्यक्रम र उद्योग कार्यक्रम अन्तर्गत हामीले चाहिँ मेसिन औजारमा 50% छुट दिएका थियौँ। त्यो खालको प्रविधियुक्त काष्ठकला, हस्तकला, धातुकलाका चिजहरूलाई हामी प्रोत्साहन गर्छौँ। र अर्को एउटा कुरा चाहिँ हामी भक्तपुर नगरपालिकाले के अनुरोध गर्छौँ भने भक्तपुर र दरबार स्क्वायर एरिया मात्रै सांस्कृतिक सम्पदा होइन, मध्यपुर पनि हो, सूर्यविनायक र चाँगुनारायणमा भएका भूभागहरू पनि हुन् भन्ने कुरा भक्तपुर नगरपालिकाले बुझ्नुपर्छ। जसरी हिजो म मन्त्री हुँदाखेरि भूकम्पको बेलामा चाहिँ सम्पदा सूचीमा परेको कारणले चाँगुनारायण र भक्तपुरलाई 1.5-1.5 अर्ब, सूर्यविनायक र मध्यपुरलाई 1-1 अर्ब ल्याएर करिब 5 अर्ब बजेट हामीले ल्याएका थियौँ। त्यसै गरी भक्तपुर, मध्यपुर र सूर्यविनायक र चाँगुनारायणका सम्पदा बस्तीहरूलाई जोड्नुपर्छ। एक रात पनि नबस्ने पर्यटकहरूलाई चाहिँ यहाँ कन्टिन्यू बस्ने वातावरण बनाउनुपर्छ। म नारायणमान बिजुक्छेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ ज्येष्ठ हाम्रो एउटा चाहिँ ज्येष्ठ र वरिष्ठ सदस्य हो, तपाईँ अब राजनीतिमा धेरै इन्ट्रेस्ट पनि तपाईँले राखिरहनु भएको जस्तो देखिँदैन। सबैको अभिभावक बनेर समग्र भक्तपुरको योजना बनाऊ, सक्दा समग्र भ्यालीको बनाऊ, नसक्दा भक्तपुरको बनाऊ। भक्तपुरमा आउने पर्यटक कमसेकम आधा आधी चाहिँ मध्यपुरमा पनि जाने वातावरण बनाऊ। त्यसो हुँदाखेरि चाहिँ हामी सबैको सम्माननीय नेताको रूपमा, सम्मानित नेताको रूपमा तपाईँको पहिचान बन्छ। अब दोस्रो कुरा, हामी यो काठ एरिया जसलाई हामी चाहिँ प्राकृतिक हिसाबले पर्यटकीय र धार्मिक हिसाबले पर्यटकीय हिसाबले अगाडि बढाउन चाहन्छौँ। हाम्रो नगरकोटदेखि घ्याम्पे डाँडा हुँदै लाकुरी भन्ज्याङ, रानीकोट, नैचाल, काक्राबारी लगायतका यी भूभागहरू, मैले 2 नम्बर क्षेत्रको अहिले बढी नामले अहिले सोमजीले बोल्नुहुन्छ उताको एरिया र अन्तर्लिङ्ग एरिया, यी एरियाहरू चाहिँ नि अहिले पर्यटकीय हिसाबले धेरै अगाडि बढेका छन्। साँगाको झोलिङ्गो पुललाई उडाइन्थ्यो, खोला नभए ठाउँ पुल बनायो भने मैले भाषण भनेको थिएँ, एउटा नेता भोट माग्न आयो अरे, म तपाईँलाई पुल बनाइदिन्छु भने यहाँ त खोला च्याउनु नभए नि मैले बोलाएपछि बनाउँछु, बोलेपछि बनाउँछु भनेर साँगाको झोलिङ्गे पुल चाहिँ पोलिसी चेन्ज गरेर बनाएको, किन पर्यटकीय हिसाबले पनि झोलिङ्गे पुल उपयोग हुन्छ भन्ने दिमाग जब हाम्रो आयो, हामीले पोलिसी नै चेन्ज गरिदियौँ। आज धेरै पर्यटकीय स्थलहरूमा चाहिँ पुलहरू बनेका छन् र 66 लाखमा बनेको पुलले अहिले सूर्यविनायक नगरपालिकालाई 44 लाख महिनाको तिर्छ, कर वर्षको तिर्छ। भनेपछि हामी चाइना जाँदाखेरि चाहिँ नि के अरे तेन्याङ पार्क होइन, त्यहाँ चाहिँ नि माओसेतुङको ऊ हेर्न गयो हामी, तेनमेन स्क्वायरमा चाहिँ हामी जाँदाखेरि चाहिँ त्यहाँ के भन्यो भने माओसेतुङ बितेर गएको कति वर्ष भयो तर उहाँले हाम्रो राज्यको लागि काम गरिरहनु भएको छ भने कसरी गर्नुभएको छ भन्दा उहाँको शव हेर्न आउनेहरूले तिरेको टिकटले राज्यले यति नाफा भएको छ भनेर उहाँले भन्नुहुन्थ्यो। आज झोलिङ्गे पुल चाहिँ हाम्रो त्यो खालको स्थिति भएको छ र हामी यो एरियालाई प्राकृतिक पर्यटकीय हिसाबले र डोलेश्वर, दक्षिण बाराही, अनन्तलिङ्गेश्वर, सुवर्णेश्वर जो शिव सर्किट भनेर सूर्यविनायक नगरपालिकाले अगाडि सारेको छ, यसलाई धार्मिक पर्यटकीय हिसाबले आज इन्डियादेखिका मान्छेहरू चाहिँ गाडी रिजर्भ गरेर आउने एउटा स्थिति बनेको छ। डोलेश्वरमा चाहिँ हामी शुक्रबार एकचोटि त्यहाँ दक्षिणा कलेक्सन हुन्छ, हाम्रो पुष्पराजी त्यहाँको वडा अध्यक्षज्यू। एक दिन चाहिँ हामी त्यो दक्षिणा गनिरहने बेला पुगेछौँ। उहाँहरू त्यहाँ सर्वपक्षीय व्यक्तिहरू राखेर दक्षिणा गर्नुहुन्छ। नेपाली नोटभन्दा आइसी नोट चाहिँ बढी त्यहाँ चाहिँ हुँदो रहेछ। भनेपछि हाम्रो त्यो खालको धार्मिक पर्यटकीय क्षेत्र छ, त्यसलाई हामी जगाउँछौँ र हाम्रा स्थानीय उत्पादनहरू र सोभिनियरहरू चाहिँ हामी यहाँ बिक्री गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो आम्दानीका मुख्य चिज चाहिँ यसलाई बनाउँछौँ भनेका छौँ। अर्को कुरा, भक्तपुर चाहिँ सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। किन भन्दा हामीले गरेका पूर्वाधारका विकासका कारणले, शिक्षा स्वास्थ्यमा रहेका प्रगति उन्नतिका कारणले यहाँ चाहिँ धेरै मान्छेहरूको आकर्षण केन्द्र भएको छ र जहाँ तीव्र बस्ती विकास भएको छ त्यसलाई चाहिँ हामी इकोनोमिक कोरिडोर अथवा आर्थिक इकोनोमिक हबको रूपमा अगाडि सार्छौँ। जस्तो उदाहरण दिने हो भने मनोहरा कोरिडोर बनेसँगै, दिव्येश्वरी प्लानिङ बनेसँगै दिव्येश्वरी एरिया चाहिँ अहिले भक्तपुरको ठमेल भएको छ। त्यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डका सबै होटल रेस्टुरेन्ट सबै आएका छन्। तपाईँ राधे राधे एरिया डुबान क्षेत्र थियो, पहिलो तला कुनै भाडा जान्थेन। हनुमन्ती कोरिडोर बने पछाडि गएको हुँदै तालिम केन्द्र हुँदै मूलपानीसम्म जाने सडक बने पछाडि आज त्यो एरिया चाहिँ नि भक्तपुरको दरबार मार्ग भएको छ। 10 वर्ष अगाडि भक्तपुरमा 2-3वटा होटलभन्दा बढी होटल नभएको र मोमो खानु पऱ्यो भने बानेश्वरको नाङ्लोमा जानु पर्थ्यो भने आज चाहिँ 27वटा सुपर मार्केट त 2 नम्बर क्षेत्रमा मात्रै रहेछ। हाइवे अरण्यको हाइवेको जडीबुटीदेखि जगातेसम्मको भूभाग चाहिँ नि सबभन्दा चिकन स्टेसन खोले पनि सबभन्दा चल्ने यही, बर्गर हाउस खोले पनि चल्ने यही, मटन स्टेसन खोले पनि चल्ने यही, बिरयानी हाउस खोले पनि चल्ने यही, यो खालको एउटा स्थिति बनेको छ। र यो चाहिँ नि नयाँ साथीहरूको आगमनले भएको हो र उहाँहरू एउटा मानवीय स्रोतको रूपमा आउनुभएको छ र उहाँहरूलाई व्यवस्थित ढङ्गले सम्मानका साथ उहाँहरूको सहयोग लिने वातावरण चाहिँ हामीले बनाएका छौँ र हामी यी भूभागहरूलाई चाहिँ एउटा इकोनोमिक हबको रूपमा अगाडि बढाउन चाहन्छौँ र हामीले ध्यान पनि दिएका छौँ। सूर्यविनायकमा वासुदेवजी मेयर बनाउँदा सरिता भट्टराईजीले उपमेयर बनाएका छौँ। त्यो भनेको पुरानो बस्ती र नयाँ बस्तीको संयोजन हो। मध्यपुरमा हामी चुनाव पराजित भयौँ, यद्यपि हामीले मदन सुन्दरजीलाई मेयर र उत्तरा नेपाललाई उपमेयर बनाएका थियौँ। अहिले पनि म अलि पुरानो, सोम सर अलि बिचको, अहिले नारायणजी हाम्रो जुन समानुपातिक दिनुभएको छ उहाँ अलि नयाँ, भनेपछि यो सबै कुरालाई संयोजन गरेर हामीले उम्मेदवार दिएका छौँ। यो सबै खालको यहाँको प्रतिनिधित्व गर्ने बस्तीको चाहिँ भावना चाहिँ नेकपा एमाले बुझेको छ। यो ढङ्गले हामी जान्छौँ। त्यस पछाडि हामीले प्रस्ताव गरेको अहिले जातीय सङ्ग्रहालय कुरा अहिले पनि गट्टाहरूमा चाहिँ 5000 क्षमताको सभा हल बनाउने कुरा, अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान भकारी मूलमा प्लानिङ गरेर बनाउने भन्यौँ, त्यहाँ नभइसके पछाडि हामीले जगातेमा बनाउने भनेका छौँ, सिपाटोलमा कबड हल बनाउने भनेका छौँ, पलासेमा 57 रोपनी जमिन अहिले प्लानिङबाट आएको छ र त्यहाँ चाहिँ नि हामी क्रिकेट रङ्गशाला बनाउने भन्दैछौँ र गुन्डुमा औद्योगिक क्षेत्र बनाउने भनेका छौँ, प्राणी उद्यान 222 हेक्टर जमिनमा चाहिँ सूर्यविनायकमा बनाउने भनेका छौँ, के 247 हेक्टर जमिन। त्यसै गरी सूर्यविनायक र चाँगुनारायणमा चाहिँ स्मार्ट सिटी बनाउने भनेका छौँ। स्मार्ट सिटी हाम्रो ग्याप 3 वर्ष भएको कारणले ढिलासुस्ती भएको छ, जनताको जग्गा रोकिएको छ। त्यसमा दुईवटा कुरा गरेको छौँ हामीले, कि स्मार्ट सिटी बनाउनु पर्यो कि चाहिँ जनताको जमिन चाहिँ नि फिर्ता गर्नु पर्यो भनेका छौँ। हामी त्यो मध्ये एउटा कुरा गर्छौँ र यी तमाम कुराले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्र अझ टेवा पुग्छ र रोजगारीका असङ्ख्य अवसरहरू सिर्जना हुन्छ भन्ने कुरा हो। अब शिक्षा क्षेत्रमा सूर्यविनायक नगरपालिका र मध्यपुर नगरपालिकाको मात्रै हिसाब गर्ने हो भने सामुदायिक विद्यालयमा 9-10 हजार 9-10 हजार विद्यार्थीहरू पढ्छन्। सामुदायिक विद्यालयहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सुविधा सम्पन्न बिल्डिङहरू बनेका छन्, खानेपानी र शौचालयको प्रबन्ध छ। एउटा निर्वाचन क्षेत्र एउटा आइसिटी ल्याब भन्ने जुन कार्यक्रम थियो त्यो अन्तर्गत आइसिटी ल्याबहरू छन्, प्राविधिक शिक्षाहरू छन् र आज चाहिँ नि बोर्डिङमा लगभग दुईतिर गरेर 70,000 एराउन्ड मान्छेहरू पढ्छन् र 7,000 भन्दा बढीले स्कलरसिप प्राप्त गरेका छन्। प्याप्सन र यान प्याप्सनले यसमा धेरै राम्रो भूमिका खेलेको छ। हामीले बनाएको शिक्षा ऐन जसले 10% चाहिँ छात्रवृत्ति दिनुपर्छ, जसलाई चाहिँ सोसियल रेस्पोन्स फन्ड भन्छ, त्यो चाहिँ यहाँका एमाले नै बनाएको शिक्षा ऐनको एउटा चाहिँ नि उपलब्धि हो। यद्यपि काठमाडौँमा बालेनले दिएको स्कलरसिप भनेर हल्ला गर्न पनि कतिपय मिडिया भ्याएकै छन्। अब हल्ला गर्ने हल्ला गर्दै गर्छन्, हामी चाहिँ काम गरिरहेका छौँ र हामीले 7,000 भन्दा बढी गरिब तथा जेनदार विद्यार्थीलाई छात्रवृत्ति दिइरहेका छौँ। सामुदायिक विद्यालयमा दिवा खाजाको कार्यक्रमहरू दिएको छ। हेड मास्टरहरू प्रतिस्पर्धाको आधारमा छनौट गर्ने प्रक्रिया सुरु गरिएको छ। सम्बन्धित नगरपालिकाले त्यो गरेका छन् र पुराना टिचरहरूलाई चाहिँ गोल्डन ह्यान्डसेकबाट बिदा गरिएको छ र प्रतिस्पर्धाबाट नयाँ टिचरहरू राखिएको छ। यद्यपि सुमनाजीले ल्याएको नियमावलीको कारणले धेरै चिजहरू चाहिँ अवरोध छ, गडबडी छ। यहाँ ट्यालेन्टेड टिचरहरू ल्याउन चाहिँ धेरै कठिनाइहरू भएको छ, टिचरको सरुवा गर्न धेरै कठिनाइ भएको छ। त्यो बाधा अडचनमा हामी खोल्छौँ। र भक्तपुरलाई चाहिँ अब हामी खोप युनिभर्सिटीको बारेमा जुन विगतमा डिबेट गरियो, अब म यसमा पनि कमरेड नारायणमान विजयज्यूलाई भन्छु, तपाईँले वरिष्ठताको आधारमा सबै नगरपालिकाको भावना बुझेर भक्तपुर सांस्कृतिक विश्वविद्यालय बनाऊ। त्यो विश्वविद्यालयभित्र सूर्यविनायक, चाँगुनारायण, मध्यपुर सबै विद्यालयहरू अटुन् र हामीले पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीको कुरा गरेका छौँ। त्यो भनेको चाहिँ निजी क्षेत्र र सरकारी क्षेत्र चाहिँ एउटै युनिभर्सिटीमा समेटेर लान सक्ने वातावरण चाहिँ हामी बनाउँ। त्यसको लागि चाहिँ नि म नारायणमान कमरेडलाई नै त्यो पहल कदमी लिनुको लागि अनुरोध गर्छु र हामी सहयोगी भएर उहाँलाई सहयोग गर्छौँ। र खोप कलेज पनि त्यसको एउटा अङ्ग हुन्छ। र यो सबै गर्दाखेरि चाहिँ भक्तपुरले शिक्षा क्षेत्रमा जुन प्रगति गरेको छ, अब हामी डेटाबेसमा बोलिरहेका छौँ। भक्तपुर तेस्रो शिक्षित जिल्ला हो र सबभन्दा धेरै शिक्षित भएका नगरपालिका मध्यपुर हो, 90 पोइन्ट समथिङ छ। सूर्यविनायक 88 पोइन्ट समथिङ छ, दोस्रो हो। 86 पोइन्ट समथिङ भक्तपुर छ, 84 पोइन्ट समथिङ चाँगुनारायण छ। त्यसो हुँदाखेरि हामीले एउटा घरमा एउटा चाहिँ नि मास्टर डिग्री होल्डर तयार गरौँ भन्ने हाम्रो एउटा कन्सेप्ट छ। र हामीले पिएचडी गर्न चाहने विद्यार्थीहरूको चाहिँ नि सम्पूर्ण खर्च चाहिँ नि सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग छ र त्यसतर्फ चाहिँ हामी पहल कदमी लिन्छौँ। तिनै तहका सरकारमध्ये जसले गरे पनि गर्नुपर्छ भन्ने कन्सेप्टसहित हामी अगाडि आएका छौँ। त्यसै गरी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा भक्तपुर अस्पताल स्थापना भएको 100 वर्ष पछाडि हामीले आइसियु ल्यायौँ। आइसियु जोड्न नदिएर रिफर सेन्टरमा परिणत भएको थियो। अहिले भक्तपुर अस्पतालमा चाहिँ नि यति धेरै सुविधा सम्पन्न उपकरणहरू जोडिएको छ, राम्रो बिल्डिङ बनाइएको छ। पछिल्लो बेला स्वास्थ्य मन्त्री किरण थापाजी आएपछि त्यसलाई अझ धेरै सुधार गर्नुभएको छ र टिचिङ र वीर पछाडि भक्तपुर हस्पिटल उत्कृष्ट हस्पिटल भएको छ। क्यान्सर अस्पताल क्यान्सर रिलिफ सोसाइटीले चलाउँथ्यो, अहिले चाहिँ त्यसलाई सरकारीकरण गरिएको छ। त्यहाँ मलाई लाग्छ 88-79 करोड ड्यु थियो, त्यो ड्यु पनि हामीले भानुभक्त ढकाल स्वास्थ्य मन्त्री भएको बेलामा सरकारले व्यवस्थापन गर्थ्यो। त्यहाँको 250-60 जना कर्मचारीहरूलाई सरकारी कर्मचारीमा रूपान्तरण गरियो र आज क्यान्सर अस्पताल हामीले गौरव गर्ने एउटा अस्पताल बनेको छ र 2 अर्ब हालेर क्यान्सर सेन्टर बनाउन हामीले बजेट छुट्याएका थियौँ। हाम्रो अभावमा त्यो बजेट कोल्याप्स भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई पनि हामीले विस्तार गर्ने भनेर 1 अर्ब बजेट विनियोजन गरेका थियौँ, त्यो पनि अहिले कोल्याप्स भएको छ र विस्तार हुन सकेको छैन। टिबी हस्पिटल अगाडि 50 सयको छाती रोग अस्पताल निर्माण गरियो, भवन चाहिँ बन्यो तर अस्पताल सञ्चालनमा आएको छैन। हाम्रो अभावमा भएका यी सबै चिजहरूलाई ध्यान दिएर अब भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनुपर्छ। भक्तपुर अस्पताल र चाँगुनारायण अस्पतालले दैनिक 300 मान्छेले ओपिडीमा चेक गराइरहेको छ। नेपाल कोरिया मैत्री अस्पतालले 600-700ले गराइरहेको छ र भक्तपुरले 1100 बिरामीहरूलाई उपचार गराइरहेको छ। क्यान्सरले 500-600 छ र मानव अङ्गले 500-600 छ। यो भनेको निकै ठुलो बिरामीहरूलाई सेवा गरिरहेको छ भक्तपुर जिल्लाले। यो कुरालाई चाहिँ ध्यान दिएर भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनुपर्छ। र हिजो गोविन्द केसीजीहरूले अनसन बसेर उपत्यकाभित्र मेडिकल कलेज र नर्सिङ कलेजहरू बनाउन नपाइने जुन कानुन बनाए चिकित्सा शिक्षा ऐन, त्यो संशोधन गर्नुपर्छ र भक्तपुरमा चाहिँ मेडिकल कलेज र नर्सिङ कलेज बनाएर अब एकाडेमिक फिल्डमा पनि हामी अगाडि बढ्नुपर्छ र हाम्रा छोराछोरीले चाहिँ डक्टर र नर्स पढाउने वातावरण चाहिँ यहीँ बनाउनुपर्छ। नत्र 20 अर्बभन्दा बढी स्वास्थ्य शिक्षामा विदेशमा गइरहेको रकम खाएर कतिपय कन्सल्टेन्सीहरूले अनेक मान्छेहरूलाई उचालेर अनसन गर्ने अनेक गर्ने गर्छन्। यो कुरातर्फ जनतालाई सचेत ढङ्गले हामीले कन्भिन्स गर्नुपर्छ। हामी यो मोडालिटीहरू अपनाइरहेका छौँ। यी समग्र परिवेशलाई समेटेर हामीले घोषणापत्र निकालेका छौँ। यसपालि निर्वाचनमा हामीले जनतालाई भोट मागिरहँदा हामी चाहिँ शासक बन्ने होइन, सेवक बन्ने हो। हामी चाहिँ सबैको एउटा साझा उम्मेदवार हौँ। हामीले चाहिँ नि हामीसँग सहयोग लिन आउने मान्छेको नाम सोधौँला, थर सोधौँला, पार्टी सोध्दैनौँ। आज मुलुकलाई सङ्कटबाट बचाउन, वैदेशिक हस्तक्षेपबाट रोक्न, विकास र समृद्धिका अधुरा सपना पुरा गर्न चाहिँ हामीलाई भोट दिनुहोस् भनेर आह्वान गरिरहेका छौँ। भक्तपुरवासी जनताले नेकपा एमालेलाई भोट दिनुहुनेछ। हामी शानदार ढङ्गले जित्दैछौँ, लगभग जितको सुनिश्चिततातर्फ अगाडि बढेका छौँ भन्ने कुरा धेरै हिसाबले लक्षण देखिएको छ। यो मामलामा यसपालि पत्रकार साथीहरूले पनि एकदम रचनात्मक र एकदम सकारात्मक सहयोग गरिरहनु भएको छ। सबै पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो सहभागिताको लागि हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।